टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई।
पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा चुनावको तयारी बुझ्न प्रधानमन्त्री हिमाली सहितका जिल्लाहरूको भ्रमणमा मौसमी चुनौतीबारे चासो।
पछिल्ला 4-5 वर्षको अवस्था हेर्दाखेरि फागुनमा हिउँ पनि नपरेको कारणले प्रतिकूलताहरू नहोला भन्ने प्रारम्भिक आकलन छ।
T20 विश्वकप क्रिकेटमा इटली विरुद्ध नेपालको प्रदर्शन किन कमजोर रह्यो?
इटाली जसरी प्लानमा आयो उनीहरू एकदमै सफल भए। नेपालले चाहिँ आज खेलको मोमेन्टम बुझ्न सकेको जस्तो देखिएन।
मुम्बईमा रहेका खेल संवाददाता निरञ्जन राजवंशी र बंगलादेशमा विद्यार्थी आन्दोलनपछिको पहिलो आम चुनावमा मतगणना जारी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। बंगलादेशमा विद्यार्थीको नेतृत्वमा भएको आन्दोलनले 18 महिना अघि शेख हसिनालाई सत्ताच्युत गरेपछि भएको पहिलो चुनावपछि मतगणना भइरहेको छ। देशमा स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने प्रतिबद्धता गरेका अन्तरिम प्रधानमन्त्री मोहम्मद युनुसले गराएको निर्वाचनमा भाग लिनबाट वञ्चित भएपछि शेख हसिनाको अवामी लीगले चुनावलाई धाँधलीपूर्ण भनेको छ। ढाकाबाट बीबीसीकी अजादे मोसिरी भन्छिन्, निर्वाचन आयोगमा निकै व्यस्तता देखिन्छ। अहिले ठूलो संख्यामा संवाददाताहरूको भिड लागेको छ। क्यामेराहरू निर्वाचन परिणाम घोषणाको क्षण कैद गर्न तयारी अवस्थामा राखिएका छन्। यो निर्वाचनमा जमात ए इस्लामीको नेतृत्वमा रहेको गठबन्धन र मध्य दक्षिणपन्थी बंगलादेश नेसनलिस्ट पार्टीबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। दुवै पार्टीले चुनावको वैध नतिजा स्वीकार्ने बताएका छन्। बंगलादेशको यो चुनावमा संविधान सुधारका लागि पनि जनमत संग्रह गरिएको छ। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले आफ्नो दाहिने आँखाको 85% दृष्टि गुमाएको उनका वकिलले बताएका छन्। पाकिस्तानको सर्वोच्च अदालतमा पेश गरिएको प्रतिवेदनमा अधिकारीहरूले उनको उचित उपचारका लागि अनुमति नदिएको आरोप लगाइएको छ। उक्त प्रतिवेदन अनुसार पूर्व प्रधानमन्त्री खानले कैयौं महिना अघि नै आँखा मधुरो देख्न थालेका थिए। पुरै आँखा देख्न छोडेपछि सुरु गरिएको उपचारका कारण आंशिक मात्रामा मात्रै उनको ज्योति फर्किएको उनका वकिलको दावी छ। उत्तर कोरियाली सर्वोच्च नेता किम जङ अनले आफ्नी छोरीलाई उत्तराधिकारी तोक्ने तयारी गरेको दक्षिण कोरियाली गुप्तचर निकायले दावी गरेको छ। दक्षिण कोरियाको संसदमा देशको गुप्तचर निकायले किशोरी उमेरकी किम जु एलाई उत्तर कोरियाली नेताले आफ्नो उत्तराधिकारीका रूपमा तयार गरिरहेको ब्रिफिङ गरेको हो। 13 वा 14 वर्षकी ठानिएकी किमलाई उनका बुबाले सार्वजनिक भ्रमणहरूमा सँगै लैजाने गरेको र सञ्चार माध्यममा पनि उनले उल्लेख्य स्थान पाइरहेको दक्षिण कोरियाली गुप्तचर निकायको विश्लेषण छ। डेमोक्रेटिक रिपब्लिक अफ कंगोमा शान्ति स्थापनाका लागि गठन भएको संयुक्त राष्ट्र संघीय मिसनका प्रमुख विद्रोहीको नियन्त्रणमा रहेको गोमा सहरमा पुगेका छन्। लामो समय हवाई सम्पर्कविहीन रहेको गोमा विमानस्थलमा भिभियान भान्डे पेरेको आगमनलाई शान्ति स्थापना प्रक्रियाको एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। र रुसले लोकप्रिय म्यासेजिङ प्लेटफर्म व्हाट्सएपमा प्रतिबन्ध लगाउन सुरु गरेको क्रेमलिनले बताएको छ। रुसी कानून पालना गर्न अस्वीकार गरेका कारण प्रतिबन्ध लगाइएको क्रेमलिनका प्रवक्ताले बीबीसीसँग बताएका छन्। रुसले राज्य समर्थित म्याक्स नामक म्यासेन्जरलाई विकल्पका रूपमा अघि सारेको छ, तर अधिकांश रुसीहरू सन्देशहरू इन्क्रिप्ट हुने टेलिग्राम वा व्हाट्सएपमा कुराकानी गर्न रुचाउँछन्। यो
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बीबीसीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचार।
तपाईलाई स्वागत छ।
जिल्लाहरूमा निर्वाचनको तयारी र मौसमी अवस्थाबारे जानकारी लिन बिहिबार सबैभन्दा अग्ला हिमालहरू अवस्थित सोलुखुम्बु जिल्ला पुगेकी प्रधानमन्त्री सुशीला कार्कीलाई सरकारी अधिकारीहरू तथा स्थानीय बासिन्दाले हालको जस्तै मौसमी अवस्था कायम रहे फागुन 21 गते चुनाव सम्पन्न गर्न कुनै कठिनाई नहुने बताएका छन्। हिमाली क्षेत्रमा चुनावको समयमा हिउँ परेमा मतदाताहरूलाई मतदान केन्द्रसम्म पुग्न तथा निर्वाचन सामग्री ढुवानी गर्न समस्या हुन सक्ने आशंका व्यक्त गरिँदै आएको छ। प्रधानमन्त्री कार्कीले भने फागुन 21 गते एकै चरणमा निर्वाचन सम्पन्न गरिने बताउँदै आएकी छन्। एक रिपोर्ट। देशका विभिन्न क्षेत्रमा चुनावी तयारीको अवस्था बुझ्न प्रधानमन्त्री कार्कीले सोलुखुम्बुबाट आफ्नो भ्रमण सुरु गरेकी उनका प्रेस सल्लाहकार रामबहादुर रावलले बीबीसीलाई जानकारी दिए।
उनका अनुसार त्यस क्रममा प्रधानमन्त्रीले स्थानीय सरकारी अधिकारीहरू तथा सल्लेरी र नाम्चेका बासिन्दासँग सम्भावित मौसमी चुनौतीबारे जिज्ञासा राखेकी थिइन्।
सरकारी अधिकारीहरूबाट र स्थानीय बासिन्दाहरूबाट पाएको विवरण अनुसार चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो चुनावका लागि प्रतिकूलताहरू छैन। पानी पर्यो र माथिल्लो भेगमा हिमपात पनि भयो भने वैकल्पिक उपायहरू अपनाउनु पर्ने हुन्छ र ती वैकल्पिक उपायहरू के के हुन सक्छन् भन्ने विषयमा छलफल गर्नुपर्छ भन्ने कुराहरू भएको छ।
हिमाली जिल्लाका निर्वाचन कार्यालयहरूबाट पनि अहिलेसम्म मौसमी प्रतिकूलताका कारण चुनाव प्रभावित हुन सक्ने विवरण प्राप्त नभएको निर्वाचन आयोगका अधिकारीहरू बताउँछन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बीबीसीसँग भने,
अहिलेसम्म चाहिँ हिमाली क्षेत्रका केही ठाउँमा चाहिँ अलिक चिसो भएको हुनाले सामान ढुवानीमा हेलिकप्टर चाहियो भन्ने बाहेक मौसमको खराबीले निर्वाचन हुन सम्भव छैन भनेर कहीँबाट पनि हामीलाई प्रतिवेदन आएको छैन। त्यसो हुनाले हामी यही मौसम सम्बन्धी विश्लेषण गरेर निर्वाचनलाई प्रतिकूल वातावरण बन्दैन भन्ने चाहिँ सोच राखेर हामी बसेका छौँ।
मौसमी स्थिति बिग्रिए पनि त्यसको सामना गर्ने गरी आफूहरू तयार अवस्थामा रहेको भण्डारीले दावी गरे।
अब पूर्व अनुमान गरेर अनि भविष्यवाणी गर्दाखेरि अब त्यतिखेर नमिल्न पनि सक्छ। जतिखेर जे परिस्थिति आउँछ त्यही बेला त्यो परिस्थितिलाई सामना गरेर सम्बोधन गर्ने हो। तर ती सबै विषयवस्तुलाई एकदम समय सापेक्ष ढङ्गबाट सम्बोधन गर्ने गरी हामी एकदम तयारी हालतमा छौँ।
आयोगले यसअघि जल तथा मौसम विज्ञान विभागसँग फागुन 21 र त्यस आसपासको अवधिको मौसम पूर्वानुमान सम्बन्धी विवरण मागेको थियो। विभागले उक्त मिति आसपास सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण गरेको विभागकी प्रवक्ता विभूति पोखरेलले बताइन्।
त्यो बाहेक हाम्रो चाहिँ जति लिड टाइम कम हुँदै गयो होइन, लगभग एक हप्तासम्म, वा अब अहिले चुनावको लागि त हामीले अगाडि नै तयार पनि गर्नुपर्ने हुन्छ। अब त्यसपछि अलिकति लिड टाइम कम हुँदै गएपछि चाहिँ अझ एकुरेसीहरू चाहिँ बढ्ने हुन्छ।
देशको भौगोलिक बनावट र सम्भावित मौसमी अवस्थालाई ख्याल नगरी चुनावको मिति घोषणा गर्दा उच्च हिमाली भेगका धेरै मतदाता आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित हुने स्थिति उत्पन्न भएको कतिपयले बताउने गरेका छन्। प्रधानमन्त्री कार्की आजै भोजपुर पनि पुगेकी थिइन्। फेरि पनि चुनाव र मौसमकै चर्चा। फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरेर पहाड र तराईका विभिन्न निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले मतदाता भेट्न घर दैलो गरिरहँदा हिमाल पारीको जिल्ला मुस्ताङका उम्मेद्वारहरूको चुनावी अभियान भने फरक पाइएको छ। मुस्ताङका उम्मेद्वारहरू यतिखेर जाडो छल्न परिवारसहित पोखरा र काठमाडौँ झरेका मतदाताहरूलाई भेट्न व्यस्त देखिएका छन्। पोखराबाट कृष्णमणि बरालको रिपोर्ट।
हिमाली जिल्लाहरूमा फागुन महिनासम्म पनि हिउँ पर्ने र चिसो हुने भएकोले दुई चरणको निर्वाचन गर्ने विषयमा आवाजहरू पनि उठेका छन्। हिमाली जिल्ला मुस्ताङको लोमान्थाङ गाउँपालिकाकी उपाध्यक्ष छेउमी विष्ट गुरुङ भने फागुन 21मा मतदाताहरू गाउँ फर्केर मतदान गर्ने बताउँछिन्।
अब हिउँ चाहिँ त भन्न सक्दैन, मौसमको कुरा हो है, पर्न सक्छ नपर्न सक्छ, त्यो चाहिँ भन्न सक्दैन। तर मतदाताहरू त आवश्यक नै फर्किन्छ, आफ्नो आफ्नो ठाउँमा फर्केर भोटिङ हुन्छ।
चिसो छल्न पोखरा झरेकी लोमान्थाङ गाउँपालिका छोसेरकी स्थानीय छिरिङ डोल्मा गुरुङले निर्वाचनमा मतदान गर्न गाउँ फर्कने तयारीमा रहेको सुनाइन्।
अब हिउँदो माया चिसो भएर तोरो झऱ्यो, अब भोट पनि हुँदैछ, उता काम पनि हुने सुरु भएछ, अब फर्किन लागेको।
मुस्ताङ जिल्लाको छोसेरका स्थानीय हिराबहादुर गुरुङले भने फागुन महिनाभर चिसो मौसम हुने भएकोले मतदान गर्न जाने विषयमा अहिलेसम्म निर्णयमा नपुगेको बताए।
मुस्ताङमा चिसो पनि छ, हावापानी पनि चिसो छ, त्यसले गर्दाखेरि अब भोटमा जान पनि सक्छ नजान पनि सक्छ। चिसोको कारण मात्रै, नत्र त आफ्नो बासिन्दामा जानै पर्यो।
मुस्ताङकी स्थानीय कुङ्गा छोमो गुरुङले निर्वाचनमा मतदान गर्न अभिभावकसँगै आफू पनि गाउँ फर्कने सुनाइन्।
अभिभावकहरू चाहिँ छिटै जाने छिटै फर्किने भनिरहेछ, चुनावमा जाने हो म पनि।
जलवायु परिवर्तनका कारण पछिल्लो समयमा हिमाली जिल्लामा हिउँ पर्ने तालिकामा फेरबदल भइरहने अवस्था देखिए पनि सामान्यतया फागुन महिनामा ठूलो हिमपात नहुने भएकोले मतदाताहरू मतदान गर्न गाउँ फर्किने विश्वास निर्वाचन आयोगका अधिकारीको छ। कृष्णमणि बराल, बीबीसी, पोखरा।
चुनावकै प्रसंग, प्रतिनिधि सभा निर्वाचनको मिति आउन करिब 3 साता बाँकी रहँदा आफूहरू मुख्य रूपमा उम्मेद्वार र उनीहरूका निर्वाचन लक्षित गतिविधिलाई सूक्ष्म रूपमा निगरानी गर्दै सुरक्षा दिने काममा केन्द्रित बनेको नेपाल प्रहरीका प्रवक्ताले बीबीसीसँग बताएका छन्। मतदान केन्द्रहरूको संवेदनशीलता मूल्याङ्कनका आधारमा तिनलाई अति संवेदनशील, संवेदनशील र सामान्य रूपमा वर्गीकरण गरी सोही अनुसार सुरक्षा व्यवस्था मिलाइएको केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले बताए।
त्यहाँ खास गरी सुरक्षा प्रविधिहरूको जडान, त्यसै गरी त्यसको चाहिँ अन्य सुरक्षासँग सम्बन्धित खतरा मूल्याङ्कन गर्ने कामहरू गरिरहेका छौँ। Long route patrol, short route पट्रोलहरूको हामीले व्यवस्था मिलाएर सूचना सङ्कलनमा बढी प्रभावकारिताका साथ हामीले लागू गरेका छौँ। यो खास गरी सीमा सुरक्षालाई हामीले विशेष जोड दिएका छौँ। अवैध घुसपैठ, हात हतियारहरू, विस्फोटक पदार्थहरू नआओस् भन्ने सन्दर्भमा हामीले विशेष निगरानी अपनाएको छ। संवेदनशील मतदान स्थल 4442 र अति संवेदनशील मतदान स्थल 3680 छन्।
काफ्लेका अनुसार करिब 1,34,000 निर्वाचन प्रहरीले समेत तालिम पूरा गरी जिम्मेवारी सम्हालिसकेका छन्। अब खेलकुद। ब्याटिङ सहज हुने ठानिएको मुम्बईको वानखेडे रंगशालामा इटलीका स्पिनरहरूले उत्कृष्ट प्रदर्शन गर्दा नेपाल टी20 विश्वकप अन्तर्गत आफ्नो दोस्रो खेलमा पराजित भएको छ। टस हारेर सुरुमा ब्याटिङ गरेको नेपालले इटली विरुद्ध 123 रनको न्यून स्कोर मात्र जोड्न सक्यो। इटलीले कुनै विकेट नगुमाई 13औं ओभरमा उक्त लक्ष्य पूरा गर्यो। लगातारको दुई हारसँगै नेपालको विश्वकपको सुपर 8मा पुग्ने सम्भावना निकै क्षीण हुन पुगेको छ। यतिखेर भारतको मुम्बईबाट हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी टेलिफोन सम्पर्कमा छन्। निरञ्जनजी, इङ्ल्यान्ड विरुद्धको खेलले निकै अपेक्षा बढाइदिएको थियो, तर त्यसको ठिक विपरीत इटली विरुद्ध नेपालको प्रदर्शन आज किन निकै कमजोर देखिन पुग्यो?
सन्दीप लामिछानेले पोस्ट म्याच प्रेस कन्फरेन्समा भनेको कुरालाई सापते लिने हो भने नेपालको लागि आज एउटा ब्याड डे भयो, एउटा खराब दिन भयो। नेपालले विश्वकपको इतिहासमा 10 विकेटको हार त अहिलेसम्म भोगेकै थिएन। जसरी इङ्ल्यान्ड विरुद्ध नेपालले आशा दिलायो, त्यसले गर्दाखेरि खेलाडीहरूमा अलिकति ओभर कन्फिडेन्स पनि भएको हो कि भन्ने कुराहरू भइरहेको छ र खेलाडीहरू चौका छक्काको लागि मात्र हतारिएको जस्तो देखिएको थियो, एउटा प्लानमा खेलेको जस्तो देखिएको थिएन। कुनै पनि नेपालको जुन खेलाडीहरूको क्षमता छ, जुन त्यो खालको क्रिकेट चाहिँ आज खेलेकै देखेन। इटाली जसरी प्लानमा आयो, उनीहरू एकदमै सफल भए। नेपालले चाहिँ आज खेलको मोमेन्टम बुझ्न सकेको जस्तो देखिएन। संसारभरिका क्रिकेट प्रेमीहरूले जुन खालको प्रशंसा नेपाललाई गर्यो होइन, त्यसले पनि अलिकति दबाब दिएको हो कि जस्तो पनि लाग्छ।
नेपालले समूह चरणमा लगातार यो सहित दुईवटा खेल गुमायो। यो समूहको समीकरणमा आजको नतिजाले के प्रभाव पार्छ?
समूह सीमा नेपाल मात्र एउटा टिम हो जुन अङ्क विहीन छ। नेपालको अझ पनि सुपर 8मा पुग्न सक्छ कि भन्ने एउटा अङ्कगणीय हिसाब चाहिँ बाँकी छ। त्यस्तै कुनै अब चमत्कारी खेलहरूको इक्वेसन बन्यो भने मात्र नेपाल अगाडि बढ्न सक्छ, नत्र नेपालको अबको यात्रा चाहिँ निकै नै कठिन भइसकेको छ।
अब समूह चरणमा दुईवटा खेल बाँकी छन्। वेस्ट इन्डिज र स्कटल्यान्डको सामना नेपालले गर्न नै बाँकी छ। ती दुईटा खेलले के अर्थ राख्छ र नेपालले के गर्यो भने पुनः खेलमा फर्किन सक्छ?
विश्वकप भनेको यस्तो एउटा मञ्च हो जहाँ चाहिँ सुपर 8मा मात्र पुग्नुले मात्र अर्थ राख्दैन। वेस्ट इन्डिज जस्तो टिमसँग नेपालले अब कसरी खेल्छ, नेपाल जसरी आज हार्यो त्यसबाट कसरी अगाडि बढ्छ भन्ने प्रश्न हो। र दुई खेलको नतिजा जे जस्तो आए पनि नेपालले उच्च स्तरीय प्रदर्शन गर्यो भने अन्य प्रतियोगिताहरूमा पनि नेपालले यस्तै ठुलो मञ्चहरू पाउनुपर्छ भन्ने खालको एउटा सन्देश चाहिँ अबको दुई खेलले दिनेछ। नेपालले जसरी इङ्ल्यान्ड विरुद्ध एउटा चाहिँ चर्चा बदल्यो, अब चाहिँ खेल जितेर नै त्यो चर्चालाई चाहिँ कायम राख्न चाहिँ यो दुई खेल चाहिँ निकै महत्त्वपूर्ण छ।
मुम्बई स्थित खेल संवाददाता निरञ्जन राजवंशी। तपाईँ नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशमा विद्यार्थीको नेतृत्वमा भएको विद्रोहले प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गरेपछि भएको पहिलो आम निर्वाचनको मतगणना जारी छ। संसदका 350 सीटका लागि 2000 भन्दा धेरै उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट अशोक दाहालबाट।
विद्यार्थी आन्दोलनको 18 महिनापछि हुन लागेको निर्वाचनले देशमा प्रजातन्त्र पुनर्बहाली हुने मतदाताहरूको विश्वास देखिएको छ। प्रतिबन्धमा परेको शेख हसिनाको पार्टी अवामी लीगले यो चुनावलाई धाँधली भनेको छ। चुनावका मुख्य प्रतिस्पर्धी ठानिएका बंगलादेश नेसनलिस्ट पार्टी नेतृत्वको गठबन्धन र जमात ए इस्लामी दलबीच आगामी सरकार गठनका लागि प्रतिस्पर्धा हुने ठानिएको छ। जमात ए इस्लामीले विद्रोहबाट जन्मिएका शक्तिहरूसँग चुनावी सहकार्य गरेको छ। बंगलादेशमा पछिल्लो समय भएका निर्वाचनको परिणामका आकलन अनुमानभन्दा फरक थिए। जारी मतगणनाको अन्तिम नतिजा भोलिसम्म आइसक्ने ठानिएको छ। यो निर्वाचनमा संवैधानिक परिवर्तनको प्रस्तावमाथि पनि जनमत संग्रहमा मतदान भएको छ।